मैले फेरि एउटा लेडिज हाईनिक यो सादामा बुनेको हो। यो बोर्डर मात्रै मैले दुई घर उल्टो दुई घर सुल्टो गरेर लगाएँ। यसमा यो चाहिँ कति घर छ भनेदेखि 80 घर लगाएको छु। 80 घरमा चाहिँ यो मोटो यो 8 नम्बरे काँटीले चाहिँ मैले गरेकोले हैन, यो 8 नम्बरे काँटी हुँदाले मैले यसलाई 80 घर मात्रै लगाएको छु। यो सुई सुई सादा बुनेको छु। यो भुवावाले हो, त्यही भएर यसलाई यो भुवावालेलाई डिजाइन लाउनु नपर्ने भएकोले मैले यसरी लगाएँ। यो मेरो पछाडिको भाग हो। यो मैले 80 घरको लगाएको छु। यसको लम्बाइ कति छ भन्नुहुन्छ भने यो चाहिँ लामै बुनिदिनु भन्नुभएको थियो, यो अदरको हो। त्यही भएर मैले 18 इन्चमा गरेपछि मैले काखी घटाएको छु। यो काखी घटाउनु चाहिँ मैले स्वेटरको जस्तै गरेर 4 3 2 1 गरेर 10 घर घटाएको छु। यो मेरो काखीदेखि माथि कति छ भने 8 इन्च छ। 8 इन्च बुनिसकेपछि मैले चाहिँ 8 इन्च हो भनेपछि यहाँनिर मैले 7 इन्च बुनेर यो पछाडिको गला यसरी थोरै घटाउनु पर्छ है। यसमा मैले यता 3 घर यता 3 घर घटाएँ, जम्मा 80 घर हो। 80 घरमा यता 10 घर यताको 10 घर घटाउँदाखेरि बाँकी यहाँ कति रह्यो, 60 घर रह्यो। 60 घरमा चाहिँ यहाँनिर मैले 18 18 घर मात्रै राखेको छु कुममा, किनभने यो मोटो धागो, मोटो भन्नाले काँटा मोटो हुँदाले मैले यो धेरै ठुलो राखिनँ, किनभने यो कुम तल झर्छ भनेर। अनि बाँकी रहेको मैले यहाँ बन्द गरेँ। बन्द गरिसकेपछि यहाँ यता 3 घर यता 3 घरले 1 घर 1 घर 1 घर गरेर मैले यसरी बढाएर घटाएर यहाँनिर मैले 18 घर राखेँ। अब यो पछाडिको भाग है, मैले अगाडि भाग पनि बुनिसकेको छु। यो कुमको गला घटाउनु मात्रै बाँकी छ। यो पनि मैले तयार गरिसकेको छु। अब यहाँ म के गर्छु त, अब यहाँ म गला घटाउँछु। यो गला चाहिँ म कतिदेखि घटाउँ, यो चाहिँ अलिक धेरै घटाउनु पर्छ। पछाडि 3 3 घर घटाएँ भने यसमा चाहिँ मैले 6 6 घर घटाउँछु, किन अगाडि धेरै घटाउनु पर्छ। यो अगाडि कति भइरहेछ भनेदेखि 6 भइरहेको छ। म 3 3 गरेर यता यो बिचमा घटाइसकेपछि यता 6 घर यता 6 घर घटाउँदा ठ्याक्कै 8 इन्च हुनु जान्छ होला। म अब बुन्दै जान्छु। हजुरलाई कसरी घटाउने यो गला भन्ने कुरो अरूमा पनि लगाएको छु मैले होइन, त्यही पनि यसमा पनि थोरै देखाउँ भनेर मैले यस्तो गरेको छु। अब हजुरहरूलाई म कसरी घटाउने म देखाउँछु। हजुर यो मैले यता 18 घर, यो चाहिँ घट्दै घट्दै बन्द हुने यो 6 घर यता र यता पनि यसरी नै मैले छुट्याएँ, यता 18 घर, बाँकी यो बिचमा 12 घर रह्यो। यो 12 घरलाई म बन्द गर्छु। बन्द गर्ने तरिका चाहिँ यसो गर्छु होइन, यसो गरेर म यसरी यस्तो गरेर यो तरिकाले म बन्द गर्छु है त। यो गरेपछि के हुन्छ त, आफ्नो आफ्नो यसमा हुन्छ। यसरी बन्द गर्ने तरिका चाहिँ यो 12 घरलाई म यसरी बन्द गरिसक्छु होइन। अनि त्यसपछि म हजुरहरूलाई देखाउने छु कसरी घटाउने साइड साइडमा भनेर। यो बन्द गरिसकेँ 12 घर। अब यहाँनिर 6 घर छ नि, यिनीहरू यताबाट अब बुन्दै जाँदा चाहिँ म सुई सुई बुनेर लैजान्छु, अनि घटाउने बेलामा चाहिँ म गर्छु। अब यी यसरी म अब यो यताबाट म घटाउँदिनँ, एक लाइन यताबाट सुल्टो भाग लान्छु अनि एक लाइन उल्टो भाग बुनिसकेपछि यता फर्काएर आएपछि अनि म घटाएको देखाउँछु। अब यो उल्टो भाग पनि मैले बुन्दै ल्याइसकेँ। अब यसलाई म टिप्दिनँ, यसलाई म यतिकै राख्छु। अब म के गर्छु त, यताको पनि बुन्नु हुँदैन है, यो भाग बुन्नु हुँदैन, यो भाग चाहिँ भरे मात्रै बुन्ने, यताको बुनिसकेपछि अब म के गर्छु, फर्काउँछु यताबाट। अब के गर्छु त, यसलाई म यसरी यस्तो गर्छु, म यसो गरेर यस्तो गरेर दुईलाई एक बनाउँछु। अब यो सुई सुई बुन्छु फेरि म यस्तो गरेरै। अब यो म यसरी नै 6 लाइन बुनिसकेपछि म देखाउँछु हजुरहरूलाई। फेरि यहाँ छेउमा आइपुगेँ। अब यति अन्तिम म यति देखाउँछु हजुरहरूलाई होइन। यति तपाईँहरूलाई सिक्नु इच्छा छ भने त यतिमा पनि कसरी गला घटाउने यो गोल गला भन्ने कुरो त थाहा भइहाल्छ। अब फेरि यो दुईलाई एक गर्छु। अब 2 घर घटिसक्यो। अब 4 घर घटाएर अर्कोपट्टि पनि म सकेपछि हजुरलाई देखाउने छु। हजुरहरूले बुन्नु चाहनुहुन्छ भने यतिमै कसरी गला घटाउने भन्ने कुरो छ। अब यो 2 भयो नि, 3 4 5 6 गर्दै यसरी छड्के जान्छ। म सकेपछि देखाउने छु। यो त मैले सकेँ, यो सकेर यहाँ मैले बन्द गरेको छु। अब फेरि यहाँ म यहाँदेखि उठाउँछु है त, यस्तो गरेर। अब यहाँ म अर्को धागो लगाउँछु यसरी।
यस्तो गरेर, यो किनभने यहाँनिर खाली नहोस् भनेर, जाली नबनोस् भनेर मैले यस्तो गरेको छु। अब यहाँबाट म यताबाट लैजान चाहिँ म घटाउँदिनँ, अहिले एक लाइन फर्काएपछि मात्रै म घटाउँछु। यो धागोलाई पनि यसरी यहाँ बन्द गर्नुपर्छ होइन, यस्तो गरेर है। मलाई रुगा लागिरहेछ, घाँटीको समस्या अझै पनि हराएको छैन। यस्तो गरेर अब म फेरि अर्कोचोटि उल्टो भागबाट सुल्टो भागबाट ल्याएपछि म देखाउने छु। सकेँ। अब यसलाई चाहिँ फेरि नबुनिकन थुट्छु, किन अहिले चाहिँ यता उल्टो उसबाट भयो होइन, सुल्टोबाट, यहाँ चाहिँ उल्टोबाट घटाउनु पर्ने हुन्छ नि त, त्यही भएर मैले सुल्टोबाट ल्याइसकेँ। अब यहाँ एक घर घटाएँ यसरी नै। अब फेरि सुई सुई लैजान्छु, यसरी म सुई सुई घटाउँदै घटाउँदै मैले 18 घर राख्नुपर्छ। अब यहाँ एक घर बाँकी रह्यो, यहाँ फेरि यसलाई सारेँ, अब यत्तिकै गरेँ। यसो गर्दै गरेर म कति घर भने नि यो 6 घर घटाउँछु। 6 घर घटाउँदाखेरिमा ठिक्क 18वटा रहन्छ, 18 घर, अनि त्यो चाहिँ कुम जोड्नेमा। अब यो म सकेर कुम जोडेको म देखाउँछु, कुम जोड्ने बेलामा कसरी जोड्ने भन्ने कुरा अरू भिडियोमा पनि लगाएको छु कुम जोड्ने, त्यही पनि म यसमा पनि लगाउँछु है। हस् त म यहाँ यो सकेपछि म कुम जोडेको भिडियो लगाउँछु। यो पछाडिको भाग मैले यो कुम टिपेर सकिसकेको छु होइन, गला टिपेर, कुम होइन गला टिपेर। यो पछाडिको भाग यो चाहिँ मैले यता चाहिँ उल्टो बनाएँ होइन, यता सुल्टो बनाएँ। यो भित्र सुल्टो बाहिर उल्टो गरेर कुम जोड्नुपर्छ नि त। यो चाहिँ अगाडिको भाग। अब यसलाई चाहिँ के गर्नु पर्यो, अगाडिको भागलाई चाहिँ यता सुल्टो यता उल्टो यसरी चाहिँ हामीले ठ्याक्कै जोडेर बराबरी यस्तो हुन्छ होइन, यस्तो गर्ने, यस्तो गरेर यसरी चाहिँ ठ्याक्कै हामी बराबरीको भयो नि त। अब यहाँ के गर्छु त, यहाँ म यो यताको काँटामा म सर्छु यो दुइटैतिरको होइन, त्यो बेला चाहिँ मलाई बन्द गर्न सजिलो हुन्छ नि त। यताको एक घर यताको एक घर, यसो गर्दै गर्दै म यो पुरै सारिसक्छु र कसरी बन्द गर्ने म देखाउँछु। यतिको यो मैले सारिसकेँ, यताको पनि सारेँ, यस्तो हुन्छ है, यस्तो बनाएको छु हेर्नु। अब यहाँ म कसरी बन्द गर्ने सिलाउने भन्ने कुरो चाहिँ म देखाउँछु। यताको एउटा अनि यताको एउटा गरेर यसरी एकैचोटि टिप्ने। मैले योभन्दा अगाडि पनि थुप्रै भिडियो लाउँछु लाग्छु होइन, त्यही पनि मलाई लाउनु मन लाग्यो। यो फेरि भयो, अब फेरि यो दुईवटा टिप्ने यस्तो गरेर। अनि यो के गर्ने त, यो पछाडिको जुन छ नि यसलाई चाहिँ यहाँ माथि चढाइदिने, अब फेरि टिप्ने यसरी। यसो गर्दै गर्दै म यो दुईटैतिर सक्छु। यो खासै केही फरक पर्दैन, सामान्य हो यो, त्यही पनि देखाइहालौँ भन्ने कुरो चाहिँ गरेको छु मैले होइन। अब यो म सकेको देखाउँछु। मैले यो जोडिसकेँ होइन। अब यस्तो गर्दाखेरिमा यो सुल्टो भाग भयो यसरी। मलाई रुगा पनि लागिरहेछ, मेरो घाँटीको प्रब्लम पनि छ, त्यही भएर अलिक गाह्रो छ बोल्नु होइन। यस्तो भयो यो अगाडिको भाग, यो पछाडिको भाग। अब यसमा म के गर्छु त, यो ठाडो भाग सिलाउँछु र बाहुला बुन्छु। बाहुलाको म भिडियो देखाउने छु हजुरहरूलाई होइन। अब यो मैले यति सकेको छु यो लेडिस लङ हाइनेकमा। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई यति मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि दिइदिनु होला है। अब म बाहुलाको भिडियो लिएर आउनेछु। आजलाई यति नै, बाई बाई,